आजको क्लासमा तपाईलाई स्वागत छ। परमेश्वरले आशिष गर्नुभएको होस् र सँगै परमेश्वरको महिमा भएको होस्। हुन्छ, हामी आज पुरानो करारको सर्वेमा छौँ हामी, तपाईलाई स्वागत छ। सँगै हामी आज 33 र 34 नम्बर क्लासमा छौँ र हामीले योभन्दा अगाडिको केही क्लासको रिभ्यूलाई हेर्नेछौँ। अनि त्यो समयमा हामीले हेरेका थियौँ कि होशेको पुस्तकबाट हामीले सुरु गरेका थियौँ। अनि होशेको पुस्तकको अर्थ हामी हेर्छौँ भने उद्धार भन्ने हो। अनि यसमा हामी 14वटा चाहिँ हामी अध्यायहरू पाउन सक्छौँ र यसमा चाहिँ दुई भाग हामी पाउन सक्छौँ। 1 देखि 3 अध्यायमा हामी हेर्छौँ भने गोमेरसँग होशेको विवाह, जुन शारीरिक विवाह हामी पाउन सक्छौँ र 4 देखि 14 अध्यायमा हामी हेर्छौँ भने त्यहाँ चाहिँ इजरायलसँग परमेश्वरको विवाह हामी देख्न सक्छौँ, होइन, आत्मिक विवाह हामी देख्न सक्छौँ। त्यसरी नै हामी यसलाई व्याख्या गरेका थियौँ। त्यसरी नै अब हामीले अर्को पुस्तकलाई हामी हेरेका थियौँ, योएलको पुस्तकबाट। यसको अर्थ हुन्छ चाहिँ परमेश्वर हुन्छ भने यसको अर्थ हामी देख्न सक्छौँ भने यसमा चाहिँ तीनवटा हामी हेर्छौँ भने तीनवटा अध्याय हामी पाउन सक्छौँ। यो चाहिँ तीन भागमा चाहिँ विभाजन गरेको हामी पाउन सक्छौँ। अनि एक अध्यायमा हामी हेर्छौँ भने वास्तविक सलहको आक्रमण हामी देख्न सक्छौँ। अनि 2 अध्यायको 1 देखि 16 पदसम्म हामी हेर्छौँ भने भविष्यमा सलहको जस्तै आक्रमण हामी देख्न सक्छौँ। यो चाहिँ चिन्हात्मक रूपमा मात्रै भनेर हामी पाउन सक्छौँ भने यो चाहिँ अगाडिको चाहिँ एक अध्यायमा चाहिँ ऐतिहासिक वर्तमान होइन विनाशमा हामी पाउन सक्छौँ। अनि अर्को भनेको चाहिँ 2 अध्यायको 18 देखि 3 अध्याय हामी पाउन सक्छौँ नि, त्यहाँ चाहिँ दूर भविष्यको विषयमा पाउन सक्छौँ र त्यहाँ चाहिँ सलह जस्तै हुनेछ भनेर आक्रमण हुनेछ, विनाश हुनेछ भनेर हाम्रो सरले बताउनु भएको थियो। अनि यसको पृष्ठभूमिलाई पनि हामीले हेरेका थियौँ, तपाईँहरूले नोट गर्नुभयो होला। अनि त्यसपछि दोस्रो क्लासमा हामी हेरेका थियौँ कि आमोसको पुस्तकबाट हामी सुरु गरेका थियौँ। अनि आमोसको अर्थ हुन्छ बोझ बोक्ने। यसमा हामी 9 अध्यायसम्म हामी पाउन सक्छौँ। अनि त्यसपछि यसमा चारवटा मुख्य विभाजन हामी पाउन सक्छौँ। पहिलो भनेको चाहिँ पहिलो हामी हेर्छौँ भने 2 अध्यायमा चाहिँ 8वटा बाणीहरू पाउन सक्छौँ। दोस्रो भनेको चाहिँ दोस्रो खण्डमा चाहिँ 3 देखि 6 अध्यायमा पाउन सक्छौँ भने 3वटा उपदेशहरू पाउन सक्छौँ। र तेस्रो भनेको 7 देखि 9को 10 पदसम्म हामी पाउँछौँ भने त्यहाँ चाहिँ 5वटा दर्शनहरू पाउन सक्छौँ। र अर्को भनेको चौथो भनेको चाहिँ 9 अध्यायको 11 देखि 15मा हामी हेर्छौँ भने 4वटा प्रतिज्ञाहरू हामी चाहिँ पाउन सक्छौँ। अनि यसको हामी विषयवस्तुलाई पनि हामीले हेरेका थियौँ। अनि त्यसपछि यसको अनि मुख्य पदहरूलाई पनि हामीले हेरेका थियौँ। त्यसरी नै हामीले चाहिँ ओबदियाको पुस्तकलाई पनि हामी हेरेका थियौँ। अनि यसको ओबदियाको अर्थ चाहिँ याहवेको दास भन्ने हामी पाउन सक्छौँ। यसमा चाहिँ एक अध्याय हामी पाउन सक्छौँ। अनि यसमा पनि एक अध्याय भए तापनि तीन भागमा चाहिँ विभाजन गरेको हामी पाउन सक्छौँ। एक अध्यायको 1 पददेखि 9 पदसम्म हामी हेर्छौँ भने न्यायको निश्चयता हामी देख्न सक्छौँ। त्यहाँ चाहिँ हामी हेर्छौँ नि सेखी र घमण्ड हामी पाउन सक्छौँ। र दुई हामी हेर्छौँ भने 1 अध्यायको 10 पददेखि 14 पदसम्म हामी हेर्छौँ न्यायको कारण पाउन सक्छौँ। किन होइन हामी हेर्छौँ यहूदालाई हामी देख्न सक्छौँ, त्यहाँ चाहिँ कारणहरू हामी देख्न सक्छौँ न्यायको। अनि 1 अध्यायको 15 देखि 21मा हामी हेर्छौँ भने न्यायको पूर्णतालाई हामी चाहिँ त्यहाँ चाहिँ देख्न सक्छौँ भनेर हाम्रो सरले बताउनु भएको थियो। अनि यसको हामी चाहिँ ऊ पनि हेरेका, सन्देशहरू हामी हेरेका थियौँ। अर्को भनेको चाहिँ योनाको पुस्तकहरूलाई पनि हामी हेरेका थियौँ। योनाको अर्थ भनेको चाहिँ के हो त? ढुकुडो भनेर हाम्रो सरले भन्नुभएको थियो। अनि उनी चाहिँ असुरको अगमवक्ता हुन् भनेर हाम्रो सरले बताउनु भएको थियो। अनि यसमा हामी चारवटा अध्याय पाउन सक्छौँ। यसलाई दुई भागमा विभाजन गरेको हामी पाउन सक्छौँ। एक अध्यायदेखि 2 अध्याय हामी पाउन सक्छौँ। त्यहाँ चाहिँ परमेश्वरको पहिलो आज्ञा छ। अनि 3 अध्यायदेखि 4 अध्याय हामी हेर्छौँ भने परमेश्वरको दोस्रो आज्ञालाई हामी चाहिँ पाउन सक्दछौँ। अनि उनले चाहिँ प्रचार चाहिँ अन्य जाति कहाँ गएर चाहिँ परमेश्वर उद्धार गर्नुहुन्छ भनेर उनले बताएको हामी चाहिँ पाउन सक्दछौँ। अनि यसको हामी केही पदहरूलाई हामी हेरेका थियौँ र सँगै हामी चाहिँ मिकाको पुस्तकलाई पनि हामीले अध्ययन गरेका थियौँ। अनि मिकाको अर्थ हामी हेर्छौँ भने याहवे जस्तो को छ र भन्ने यसको चाहिँ अर्थ हामी देख्न सक्छौँ। अनि यसको चाहिँ 7वटा अध्याय हामी पाउन सक्छौँ र यसलाई चाहिँ पाँचवटा होइन पाँच विभाजनमा चाहिँ गरेको हामी पाउन सक्छौँ। अनि 1 अध्यायदेखि 2 अध्यायमा हामी पाउँछौँ भने त्यहाँ चाहिँ मानिसहरूको असफलता हामी देख्न सक्छौँ। अनि उनीहरू चाहिँ विद्रोह भएको हामी पाउन सक्छौँ, मूर्ति पूजा गरेको हामी पाउन सक्छौँ। अनि अर्को भनेको 3 अध्यायमा हामी पाउँछौँ भने अगुवाहरूको चाहिँ असफलता हामी पाउन सक्छौँ। उनी चाहिँ भ्रष्टाचार भएको उनीहरू चाहिँ होइन हामी देख्न सक्छौँ। अनि 4 अध्याय र 5 अध्यायमा हेर्छौँ भने परमेश्वरको छुटकारा मसीह होइन हामी देख्न सक्छौँ नि, मसीह चाहिँ गोठालो र राजाको रूपमा चाहिँ आउनुहुन्छ भनेर त्यहाँ चाहिँ भनेको हामी पाउन सक्छौँ। र 6 अध्यायको 7 पददेखि 10 पदसम्म हामी हेर्छौँ असफलताको व्याख्या त्यहाँ चाहिँ गरेको हामी चाहिँ पाउन सक्दछौँ। आमेन। हुन्छ, हामी प्रार्थना गर्नेछौँ, हाम्रो टिचरलाई स्वागत गर्नेछौँ। परमेश्वर पिता, तपाईँलाई धन्यवाद छ। आज क्लासलाई आशिष दिनुहोस्, सँगै हाम्रो टिचरलाई तपाईँको हातमा राख्छु, प्रभु धन्यवाद छ। र हाम्रो बिचमा रही तपाईँले सहायता गर्नुहोस्, धन्यवाद छ। सबै कुरा तपाईँको हातमा राख्दै माग्छु प्रभु येशू ख्रीष्टको नाममा, आमेन। हुन्छ, हाम्रो शिक्षकलाई ताली बजाउँछौँ।
ल हुन्छ, यहाँहरू सबैलाई जय मसीह, स्वागत छ। र हामी आज चाहिँ पुरानो करारलाई सिद्ध्याउँदैछौँ। त्यसो भएको भएर ढिलो नगरिकन हामी अगाडि बढौँ कक्षामा। हामीले मिकाको पुस्तकको परिचय गरेका थियौँ अनि मिकाको अर्थ यहोवे जस्तो को छ र पनि भनिसकेका छौँ। यसको 7 अध्यायको 18 पदबाट यो लिएको छ, मिका 7:18बाट भने अब हामीले मिकामा भएको एउटा प्रश्न पनि अस्ति कुरा गरेका छौँ, जुन चाहिँ 6 अध्यायको 8 पद थियो। एउटै त्यहाँ प्रश्न पनि छ भने उत्तर पनि त्यही छ। हे मानिस, तँबाट परमेश्वरले के कुराको माग गर्नुहुन्छ, यति नै त्यहाँ तीन चारवटा कुराहरू हामी पाउन सक्दछौँ, होइन? यो चाहिँ मिकाको पुस्तकको केन्द्र पद हो भनेर पनि हामीले भनेका थियौँ। अब आज हामी अलिकति मिकाको पुस्तकको विषयवस्तुको सारांश र यसको केही व्याख्यालाई, संक्षिप्त व्याख्यालाई पनि हेर्नेछौँ सुरुवातमा। हुन्छ, आउनुहोस् हामी सुरु गरौँ। ल, मिका चाहिँ विशेष गरी यहोवा जस्तो को छ र 7:18 पद, अनि त्यो मिकाको अर्थ चाहिँ त्यो हुन्छ। उनले चाहिँ यहुदाका साधारण मानिसहरू कहाँ अगमबानी गरेका थिए। यहुदाका साधारण मानिसहरू कहाँ जुन बेला इजरायल चाहिँ अस्सुरका हातमा पर्न लागेको थियो, उनको पुस्तक चाहिँ यशैयासँग मिल्न जान्छ, होइन? यशैया र मिका चाहिँ मिल्छ। अनि त्यसपछि अर्को पनि पुरानो करारमा अर्को पनि पुस्तक छ जुन चाहिँ जकरिया, होइन? मसीह सम्बन्धी भविष्यवाणी गर्ने पुस्तकहरू हुने चाहिँ अगमवक्ताका पुस्तकहरूमा तीनवटा पुस्तक, यशैया ठुलो अगमवक्ताबाट विशेष गरी गर्न त अरूले पनि गरेका छन् तर अलिक जोड दिएको चाहिँ अनि यशैया, त्यसपछि मिका अनि जकरिया। अनि मिकाको पुस्तकले चाहिँ येशू ख्रीष्ट बेथलेममै जन्मिनुहुन्छ भनेर किटान गर्दछ 5:2 पदमा, होइन? बेथलेममै, फेरि इजरायलमा मात्र होइन, त्यसको पनि एउटा बेथलेम गाउँमा जन्मिनुहुन्छ भनेर किटान गरेको हामी पाउन सक्दछौँ। र साँच्चीकै त्यस्तै नै भयो, उहाँ बेथलेममै जन्मिनु भयो। जसरी यशैयाले मसीहको पहिलो आगमन र त्यस पछाडि गएर पहिलो भागले त्यो कुरा बताउँथ्यो, दोस्रो भागले त्यहाँ हामीले यशैयाको पुस्तकमा दुई भाग गरेर हेरेका थियौँ भने यो मिकाको पुस्तकले पनि यो कुरालाई जोड दिन्छ कि उहाँलाई चिन्छु भन्नेहरूबाट परमेश्वरले प्रतीक्षा गर्नुभएका कुराहरूलाई जोड दिएको भनेर। अब हामी 1 र 2 अध्यायमा हेर्छौँ भने अस्ति हामीले यसको वर्गीकरण गरेका थियौँ 4 भागमा, होइन? मानिसहरूको असफलताको बारेमा कुरा गरेका थियौँ 1 र 2 अध्यायमा। पहिलो भाग चाहिँ 1 र 2 अध्याय थियो, मानिसहरूको असफलता। इजरायल र यहुदाको मूर्ति पूजा, विद्रोह र अनज्ञाकारिताको कारण मिकाले सामरियाको तत्कालीन विनाश, यरूशलेमपछि हुने विनाशको बारेमा अगमबानी गरेका थिए। मानिसहरूका पापलाई तिनीहरूले एकअर्कासँग गरेका अन्यायमा चित्रात्मक रूपले प्रकट गरिएको छ। उहाँलाई प्रेम गर्छु भन्नेहरूबाट परमेश्वरले सामाजिक अन्यायलाई सहनुहुन्न भन्ने कुरा छ। विशेष गरी विश्वासीहरूले, परमेश्वरको जातिले जसले उहाँलाई प्रेम गर्छु भन्छ भन्ने उनीहरूबाट चाहिँ परमेश्वरले सामाजिक अन्याय सहनुहुन्न भन्ने कुरा 1 र 2 अध्यायमा छ। यसैले मानिसहरूको असफलताको बारेमा यो दुईवटा अध्यायले बताउँछ। अब 3 र 4 चाहिँ के बताउँदछ, अर्थात् 3ले मात्रै चाहिँ अगुवाहरूको असफलताको बारेमा, इजरायलका अगुवाहरू दुष्ट र भ्रष्ट थिए, दुष्ट र भ्रष्ट थिए र तिनीहरूले मानिसहरूलाई परमेश्वरबाट टाढा लगेका थिए। अगमवक्ताहरूले झुटा शिक्षाले मानिसहरूलाई कुबाटोमा लगाएका थिए। अगुवाहरू आफै झुटो शिक्षा सिकाउनमा माहिर थिए, व्यस्त थिए र मानिसहरूलाई उनीहरूले झुटो अर्थात् गलत मार्गमा परमेश्वरबाट टाढा लगेका थिए। अगमवक्ताहरूले झुटा झुटा कुराहरूलाई अवलम्बन गरेका थिए अगुवाहरूले। त्यसपछि गएर राजकुमारहरू भ्रष्ट थिए, घुस लिन्थे। हेर्नुहोस् त अगुवाहरूको चरित्र, घुस लिन्थे, उनीहरू भ्रष्ट थिए। राम्रो तलब दियो भने मात्र उनीहरू पुजारीपनको सेवकाईमा रहेर सिकाउँथे, तलब राम्रो भएन भने गर्दैनथे। परमेश्वरले दुष्ट अगुवाहरूलाई सधैँभरि सहनुहुन्न। त्यसैले अगुवाहरूको असफलतालाई हामी 3 अध्यायमा देख्न सक्छौँ। त्यो 4 र 5 अध्यायमा, 4 र 5 अध्यायमा चाहिँ परमेश्वरको भविष्यत छुटकाराको बारेमा छ। परमेश्वरको भविष्यत छुटकाराको विषयमा छ। मिकाले यहुदाको निम्ति 1000 वर्षीय राज्यमा हुने भविष्यत आशिषहरू र बेबिलोनको हातमा छिट्टै हुने न्यायको भविष्यवाणी पनि गरेका छन्। अब बेबिलोनले चाँडै नै न्याय गर्दैछ तिमीहरूलाई, मतलब बन्दी बनाएर लाँदैछ। त्यस पछाडि गएर अर्को चाहिँ 1000 वर्षीय राज्यमा हुने भविष्यत आशिषहरूको विषयमा पनि कुरा गर्दछ। यहुदाको बेथलेममा जन्मनुहुने मसीहद्वारा अन्त्यमा पुनर्स्थापना आउँदछ। ख्रीष्टको दोस्रो आगमनमा न्यायपछि पूर्ण र अन्तिम आशिषहरू आउनेछन् भनेर यसरी चाहिँ 4 र 5 अध्यायले बताउँदछ भने अन्तिम 6 र 7 अध्यायमा चाहिँ असफलताको व्याख्या गरिएको छ। उनीहरू किन असफल भए त, उनीहरू किन असफल भए त भनेर असफलताको व्याख्या गरेको हामी पाउँछौँ। जुन चाहिँ 6 अध्यायमा परमेश्वरले इजरायलको विरुद्धमा आफ्नो करार मुद्दालाई प्रस्तुत गर्नुभई करारलाई भङ्ग गर्ने असङ्ख्य गम्भीर पापहरूका सम्बन्धमा दोषारोपण गर्नुहुन्छ। करारलाई भङ्ग गरेकोमा, करारलाई भङ्ग गरेको परमेश्वरले जुन बाचा करार उनीहरूसँग बाँध्नु भएको थियो त्यो करारलाई भङ्ग गर्ने उनीहरूका असङ्ख्य र गम्भीर पापहरू, गन्ती गर्नै नसकिने पापहरू, अनि ती गम्भीर पापहरूका सम्बन्धमा चाहिँ दोषारोपण गर्नुहुन्छ। परमेश्वर धर्मी हुनुभएको हुनाले उहाँले इजरायलको विरुद्धमा न्याय ल्याउनु नै पर्ने थियो। यदि त्यस्तै छोडिदिने हो भने त परमेश्वर धर्मी हुनुहुन्छ भन्ने कुराको त कसरी मानिसहरूले बुझ्ने त? त्यसैले उहाँले त्यहाँ चाहिँ कारवाही गर्नै पर्ने थियो, न्याय ल्याउनै पर्ने थियो। परमेश्वरले बताउनु भयो कि उहाँले अझ धेरै बलिदानहरू र विधिहरूलाई खोज्नु भएको छैन, बलिदानहरू र विधिहरूलाई खोज्नु भएको छैन। जसरी शमूएलको पुस्तकमा पनि हामी पाउँछौँ होइन, परमेश्वर के चाहनुहुन्छ? आज्ञा पालन चाहनुहुन्छ। उहाँ चाहिँ होम बलिहरूमा प्रसन्न हुनुहुन्छ, बलिदानहरू उहाँले खोज्नु भएको होइन, विधिहरू उहाँले खोज्नु भएको होइन। त्यसैले त 6 अध्यायको 8 पदमा होइन, इजरायलले चाहिँ ठिकसित काम गरोस्, कृपालाई प्रेम गरोस्, आफ्ना परमेश्वरसँग विनम्र भएर हिँडोस् भन्ने उहाँ चाहनुहुन्थ्यो। तब मिकाले इजरायलका पापहरूको निको नहुने र तीव्र अवस्थाहरूलाई बताए र बेठिकलाई ठिक गर्न, उद्धार ल्याउनका लागि व्यक्तिगत रूपमा परमेश्वरमा भरोसा राख्ने कुरा बताएको हामी पाउन सक्दछौँ। यसरी यो चाहिँ हो 6 अध्यायदेखि 7 अध्यायको 10 पद। त्यस अन्तिम पनि भनेका थियौँ हामीले, अन्तिम चाहिँ 7:11 20 भनेका थियौँ। यो 7:11 20मा चाहिँ परमेश्वरको त्यहाँ क्षमादानको विषयमा कुरा गरिएको छ। परमेश्वरको क्षमा, उहाँ कति क्षमाशील हुनुहुन्छ भन्ने कुरा। परमेश्वरको कृपाद्वारा अब्राहम र उनका सन्तानलाई दिएको उहाँको विश्वासयोग्य करारको निम्ति मिकाले परमेश्वरलाई प्रशंसा गर्दै आशा र आशिषको टिपोटसहित पुस्तकको अन्त गर्दछन्। अब एउटै कारणले मात्र मानिसहरूले आफ्ना पाप र अपराधहरूबाट छुटकारा पाउन सक्छ, त्यो हो परमेश्वरको कृपा, परमेश्वरको दया। यदि त्यो थिएन भने, त्यो हुँदैन थियो भने कसरी पाउने? अनि यदि उहाँले हाम्रो पाप अनुसारको व्यवहार हामीसँग गर्नुभएको भने हामी कहाँ हुन्थ्यौँ? तर परमेश्वर त्यस्तो हुनुहुन्न। उहाँले चाहिँ आफ्नो दयाद्वारा, कृपाद्वारा, प्रेमद्वारा, अनुग्रहद्वारा हाम्रो पापहरूलाई मेटाइदिनुहुन्छ। अनि यो चाहिँ अब्राहम र उनका सन्तानलाई दिनुभएको एउटा विश्वासयोग्य करार पनि हो। यसै कारणले यो कुरालाई अन्तमा टिपोट गर्दै परमेश्वरलाई नै प्रशंसा र आशा अनि आशिषको त्यो स्रोत मूल उहाँको कारणले गर्दा हामी भएका हौँ भन्ने कुरालाई जोड दिँदै चाहिँ अन्त्य गर्दछन् होइन। 11 देखि 20 पदमा त्यही कुरा हामी पाउँछौँ। यसरी मिकाको पुस्तकलाई पनि हामी सिद्धाउँदछौँ। अनि यहाँ चाहिँ पाप र अन्यायका निम्ति इजरायलका मानिसहरू र अगुवाहरूको विरुद्धमा परमेश्वरको दोषारोपणलाई प्रस्तुत गर्न, मानिसहरूमा परमेश्वरले जे गर्नुभएको छ न्याय, कृपा र उहाँसँग विनम्र भएर हिँड्नु जस्ता कुरालाई व्याख्या गर्न मिकाले लेखेका थिए भनेर हामी बुझ्न सक्छौँ। मिकाले यसरी लेखेका थिए। एउटा कुरा त येशू ख्रीष्ट बेथलेममा जन्मिनुहुन्छ भन्ने कुरा पनि महत्त्वपूर्ण रूपमा छ। सँगै अर्को कुरा के छ भने परमेश्वरले मानिसबाट के चाहनुहुन्छ त्यो कुरा चाहिँ मिकाले विशेष जोड दिएको हामी पाउन सक्छौँ। हामीले यहाँबाट के बुझ्न सक्छौँ भन्दा प्रयोगात्मक एउटा सन्देश, व्यवहारिक सन्देश, व्यावहारिक शिक्षा चाहिँ के त भन्दा हामीलाई जे कुरा असल हुन्छ त्यही नै परमेश्वरले हामीबाट माग गर्नुहुन्छ, धर्म कर्म होइन। हामीलाई जे कुरा असल छ, हामीलाई जे कुरा असल हुन्छ त्यही नै हामीबाट परमेश्वरले माग गर्नुहुन्छ, हामीबाट परमेश्वरले माग गर्नुहुन्छ। धर्म कर्म पनि होइन, विधि विधान पनि होइन, रीति पनि होइन, स्वधर्मीपना पनि होइन, गर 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 भनेर होइन, गर गर भने पनि गर्नुभएको छ, भन्नुभएको छैन उहाँले। मैले गरिसकेँ भन्नुभएको छ, म गर्छु भन्नुभएको छ, तर उहाँसँग विनम्र भएर हिँड्ने कुरा, कृपालाई प्रेम गर्ने कुरा, यो नै मिका 6:8 नै यसमा आउँदछ है। र यसको हामी यशैयासँग समकालीन अगमवक्ता भनेर पनि हामी भन्न सक्छौँ। यशैयासँग समकालीन अगमवक्ता थिए मिका। हेर्दाखेरि यशैया निकै अगाडि पढिसक्यौँ हामीले, मिकालाई भर्खर हेर्दैछौँ, हेरिसक्यौँ, तर यशैयासँग समकालीन अगमवक्ता हुन् मिका चाहिँ, यो उस एउटै समयतिर बाँचेका। त्यसपछि मसीही अगमवक्ता भनेर पनि चिनिन्छ मिकालाई, यशैयालाई, अनि अघि भने जकरियालाई पनि मसीही अगमवक्ता, ख्रिस्ट मसीहको बारेमा अत्यन्तै जोड दिएर किटान निजाएर होइन, किटान साथ एकदमै भविष्यवाणी गर्ने अगमवक्ता चाहिँ थिए भनेर हामी बुझ्छौँ। अब यसका केही महत्त्वपूर्ण पदहरूलाई हामी टिपेर हामी नहुमको पुस्तकतर्फ जानेछौँ। मिका 2 अध्यायको 7 पद, 4 को 2 पद, 5 पद, 10 पद, यी चाहिँ मुख्य पदहरू हुन्। 2 को 7, 4 को 2, 4 को 5, 10, 6 को 1, 4, 6 को 1, 4, 6, 8, 13, 14, 13, 14 अनि 7 अध्यायको 5, 6, 5, 7, 5, 6, 7, 8, 9 पुरै रहेछ होइन, 5 देखि 9 सम्म भन्न पनि सक्छौँ। 7 अध्यायको 5 देखि 9, 18 देखि 20, 7 के 18 देखि 20, यी चाहिँ मिकाको पुस्तकमा भएका महत्त्वपूर्ण पदहरू हुन्। त्यसपछि हामी नहुमको पुस्तकमा जानेछौँ। अब नहुम, अब 6वटा पुस्तक बाँकी छन् हामीसँग, यिनीहरूलाई हामी 10-10 मिनटको टाइम दिनेछौँ। जकरियाको अलि लामो हुनेछ। त्यसपछि थोरै हामी रिभ्यू जस्तै गरी इक्जामको अन्तिम 10 मिनटमा हामी त्यो पनि दोस्रो कक्षामा हेर्नेछौँ र यहाँहरूले दोस्रो कक्षामा थोरै त्यो रिभ्यू जस्तो गरिसके पछाडि हामी अर्को दिनमा चाहिँ सायद हुनसक्छ शुक्रबार, भएन भने हामी सोमबार या मङ्गलबार चाहिँ इक्जाम गर्नेछौँ र त्यो इक्जाम धेरै सजिलो हुनेछ, तपाईँहरूले गाह्रो मान्नुपर्ने छैन। नहुमको पुस्तकमा जाउँ। नहुम चाहिँ सान्त्वना, नहुमको अर्थ चाहिँ सान्त्वना। कसलाई सान्त्वना भन्दा यहुदालाई सान्त्वना, यहुदालाई सान्त्वना। कसरी भन्दा यसको बुझ्नुपर्ने कुरा चाहिँ निनब्बेको विनाश हुँदैछ। जुन निनब्बे भनेको असुरको राजधानी हो, हामीले भन्यौँ योनाले चाहिँ त्यहीँ प्रचार गर्न परमेश्वरले पठाउनु भएको थियो निकै अगाडि, निकै अगाडि, यो नहुमभन्दा निकै अगाडि। अनि बाँचेको थियो निनब्बे, बाँचेको थियो, त्यहाँ पश्चाताप गरेर प्रभुलाई चिनेका थिए। अनि तर यही देशले फेरि के गरेको छ भन्दाखेरि चाहिँ इजरायलीहरूलाई चाहिँ के गरेको छ त, बन्दी बनाएर लगेको छ, पछि आएर बन्दी बनाएर लग्यो। अनि त्यति मात्र होइन, यति घमण्डी भयो यो, यति पतित भयो यो, जसले गर्दाखेरि चाहिँ परमेश्वरले न्याय गर्नुहुन्छ यो देशलाई, निनब्बेलाई अर्थात् असुरलाई, अनि न्याय गर्नुहुन्छ। र जब निनब्बेलाई उहाँले न्याय गर्नुहुन्छ, यहुदाले सान्त्वना पाउँछ, यहुदा त्यहाँ छ अनि सान्त्वना पाउँछ। यो विषयमा चाहिँ नहुमले बताउन खोजेको हो। नहुमको पनि के हो त भन्दा यो चाहिँ एक प्रकारले हेर्दाखेरि न त उत्तरतिर न दक्षिणतिर भने जस्तो पनि छ, तर दक्षिण यहुदालाई सान्त्वना दिनको लागि निनब्बेलाई बढी, निनब्बेतिर अब नाश हुँदैछ भन्ने विषयमा चाहिँ उनले बताउन खोजेको हामी पाउन सक्छौँ। यसलाई यसरी बुझेर पढ्यो भने हामीले सजिलो हुन्छ। नहुम सान्त्वना, यहुदालाई सान्त्वना। यसका तीनवटा अध्यायहरू छन् र तिनै भागमा हामी यसलाई हेर्न सक्छौँ। तीनवटा अध्याय तीन भागमा विभाजन छ। पहिलो अध्याय परमेश्वरको क्रोधको वर्णन गरिएको छ। परमेश्वरको क्रोधको वर्णन। परमेश्वर कस्तो हुनुहुन्छ भन्दा उहाँ डाही हुनुहुन्छ, बदला लिने हुनुहुन्छ, क्रोधित हुनुहुन्छ, अनि परमेश्वरले दुष्टलाई दण्ड नदिई छोड्नुहुन्न भन्ने कुरा हामी यहाँ देख्न सक्छौँ एक अध्यायमा। त्यसपछि दुई अध्यायमा परमेश्वरको क्रोधको प्रकट हुन्छ। एक अध्यायमा क्रोधको वर्णन हुन्छ अनि दुई अध्यायमा परमेश्वरको क्रोधको प्रकट, परमेश्वरको क्रोधको प्रकट। अनि हे निनब्बे, म तेरो विरुद्धमा छु, परमप्रभु घोषणा गर्नुहुन्छ भनेर दुई अध्यायमा यो कुरा उल्लेख छ। त्यसपछि तीन अध्यायमा चाहिँ परमेश्वरको क्रोधको कारण, परमेश्वरको क्रोधको कारण को कुरा गरिएको छ तीन अध्यायमा। निनब्बेको घमण्ड, मूर्तिपूजा, निर्दयता, निर्दयवान छैन, अत्यन्तै निर्दयी छन्। घमण्ड, मूर्तिपूजा, निर्दयता आदिको दोष चाहिँ निनब्बेमाथि छ र परमेश्वरको न्याय ठिक छ भनेर चाहिँ तीन अध्यायमा कुरा गरिएको छ। यसरी 1 देखि 3 अध्यायमा यी तीनटा कुराहरू हामी देख्न सक्दछौँ। र यहुदालाई सान्त्वना दिई परमेश्वरले निनब्बेलाई दण्ड नदिई छोड्नुहुन्न, दण्ड नदिई छोड्नुहुन्न भनेर उत्साह गरेको हामी पाउँछौँ अथवा सान्त्वना दिएको हामी पाउँछौँ। सान्त्वनै भनौँ, सान्त्वनाका अगमवक्ता भनेर पनि हामी भन्न सक्छौँ नहुमलाई, होइन, सान्त्वनाका। अब निनब्बे चाहिँ बेबिलोनको हातमा परेपछि, निनब्बे बेबिलोन, अब हेर्नुहोस् है, यो निनब्बेलाई निनब्बे बेबिलोनको हातमा परेपछि 663 देखि 612 बिसीका बीचमा चाहिँ नहुमले यहुदामा अगमबानी गरेका थिए। बेबिलोनको हातमा यहुदाले आउने विनाशको सामना गर्न लाग्दा यहुदाका शत्रुहरूमाथि आउने न्यायको विवरण दिई यसले यहुदालाई सान्त्वनाको सन्देश दिएको छ। परमेश्वरको न्यायको रूपमा असुरले 722 बिसीमा इजरायललाई कब्जा गरेको थियो, होइन? यो कुरा त हामीलाई थाहा छ, 722 चाहिँ असुरले इजरायललाई कब्जा गरेर लगेको थियो। अब त्यसका आफ्नै पापहरूका निम्ति परमेश्वरले त्यसमाथि न्यायको कार्यान्वयन गर्न लाग्नुभएको थियो। करिब 150 वर्षपछि, करिब 150 वर्ष पहिले योनाद्वारा अगुवाई गरिएको जागृतिले निरन्तरता दिन सकेको थिएन। 150, योभन्दा ठ्याक्कै नहुमले अगमबानी गर्नुभन्दा 150 वर्ष अगाडि योनाले जुन प्रकारले सन्देश लगेका थिए, परमेश्वरको सन्देश निनब्बेमा, अनि त्यो जागृति रहिरहन सकेन, त्यो सफलता उनीहरूको रहिरहन सकेन। अनि त्यस पछाडि के भयो भन्दाखेरि उनीहरू घमण्डी भए, अघि नै भन्यौँ हामीले दुई तिन चारवटा कुराहरू भन्यौँ, उनीहरू निर्दयी भए, उनीहरू मूर्तिपूजामा लागे, अनि यो चाहिँ परमेश्वरको दोष छ निनब्बेलाई। अनि 40 दिनको अल्टिमेटम दिएर जसरी योनाले प्रचार गरेका थिए नि, होइन, प्रचार गरेका थिए, 40 दिनभित्र पश्चाताप गर्यो भने गर, होइन भने खतम हुन्छ भने उनीहरूले गरेका थिए।
तर 150 वर्ष पछाडि हेर्दाखेरि के भयो? उनीहरू अत्यन्तै दुष्टतातर्फ लागेको हामी देख्न सक्छौँ। अब हुन त अन्य जाति राष्ट्र हो यो, दुष्टतातिर लाग्नु स्वाभाविकै पनि छ। आफ्नै जन यहुदीहरूले त अहिले एउटा अगमवक्ता पठायो, अघि फेल खान्छन्, फेरि अर्को, बारम्बार भएको, बारम्बार पाप र मूर्ति पूजामा लागेको हामी देख्छौँ इजरायलीहरू। यो त अन्य जाति राष्ट्र हो। अनि तैपनि परमेश्वरले आफ्नो जातिलाई यसले बन्दी बनाएर लगेकोमा मन परेको छैन। हो, फेरि बन्दी बनाएर लान, भनौँ न, लानको निम्ति कारण त उहाँले बनाउनु भयो, ताडना दिनको लागि त्यहाँ लानको निम्ति। तर फेरि त्यसो गरेकोमा फेरि के छैन, परमेश्वरलाई मन परेको छैन। झन् उन्माद भन्छ नि, ऊ त अत्यन्तै हामीले केही गऱ्यौँ भनेर ऊ चाहिँ त्यति घमण्डी भएको छ भने अब तैँले के गर्दैछस् थाहा छ, अब तँलाई पनि फेरि ठिक पार्ने म अर्को ल्याउँछु भनेर परमेश्वरले चाहिँ अर्को देशलाई प्रयोग गर्नुहुन्छ र उनीहरूलाई चाहिँ के गर्नुहुन्छ त, दण्ड दिनुहुन्छ। एक अध्यायमा परमेश्वरको क्रोधको वर्णन। क्रोध भनेको पवित्र रिस हो। परमेश्वरको रिस चाहिँ पवित्र रिस हुन्छ जहिले पनि। कोही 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 विश्वासीहरू पनि रिसाउँछन् बेसमारी, अनि म पनि त पवित्र रिसाएको हो नि त भन्छ, होइन? येशू ख्रीष्ट पनि रिसाउनु भयो, परमेश्वर पनि रिसाउनुहुन्छ, अनि परमेश्वर पो पवित्र हुनुहुन्छ सम्पूर्ण रूपमा र उहाँको रिसै पवित्र भयो। हामी त छैनौँ, त्यसैले गर्दा हाम्रो रिस पनि पवित्र रिस हुँदैन है। अनि यो चाहिँ उहाँको पवित्र रिस हो। पाप र सबै अधार्मिकताको विरुद्धमा भएको पवित्र परमेश्वरको अनन्त प्रवृत्ति र न्याय हो। यो चाहिँ उहाँको अनन्त प्रवृत्ति र न्याय हो। पापको विरुद्धमा फेरि हामी रिसाउने त के हो? मेरो स्वार्थ पुरा भएन भने रिसाउने, यही त हो नि मानिस रिसाउने भने, मेरो स्वार्थ पुरा भएन भने चाहिँ परमेश्वर के हुन्छ? परमेश्वर चाहिँ पापको विरुद्धमा होइन यसरी रिसाउनुहुन्छ। अनि परमेश्वर असल र रिस गर्नमा धैर्यवान हुनुहुन्छ, धैर्यवान हुनुहुन्छ। धैर्यवान हुनुभएको हुनाले उहाँले आफ्नै तरिका र आफ्नै समयमा पापको न्याय गर्नुहुन्छ। फेरि हामी चाहिँ रिस उठ्यो भने अहिले यो कप कहाँ पुर्याइदिने हो थाहा छैन, त्यस्तो गरी हुन्छौँ। तर परमेश्वर चाहिँ फेरि धैर्य पनि गर्नुहुन्छ। धैर्य नगर्ने हो भने यो संसार खतम भइसक्थ्यो। पर्खिराख्नु भएको छ। दोस्रो पत्रुस 3:9 होइन, पर्खिराख्नु भएको छ नि त उहाँले, धैर्य गरिराख्नु भएको छ। कति धैर्यवान होला उहाँ। त्यसैले बाइबलभरि निकै ठाउँमा लेखिएको छ, परमेश्वर असल रिस गर्नमा धैर्यवान हुनुभएको हुनाले उहाँले आफ्नै तरिका र आफ्नै समयमा पापको न्याय गर्नुहुनेछ। दुष्टहरूलाई दण्ड नदिई छोडिने छैन, दण्ड पाउनै पर्छ उहाँले चाहिँ, के अरे दिनै पर्छ उहाँले चाहिँ, त्यो उहाँको अधिकार हो। उहाँ असल न्यायकर्ता हुनुहुन्छ। रोमी 1 अध्यायको 18-20 पद हामी यसमा जोड्न सक्छौँ है। दुष्टलाई दण्ड नदिई छोड्नुहुने छैन, आफ्नै समयमा पापको न्याय गर्नुहुन्छ। यो कुरा चाहिँ हामी एक अध्यायबाट देख्न सक्छौँ। अब दुई अध्यायमा चाहिँ परमेश्वरको क्रोधको प्रकट छ। परमेश्वरको क्रोधको प्रकट। असुरको राजधानी सहर निनब्बे पापको कारणले परमेश्वरको क्रोधको वस्तु बनेको थियो, क्रोधको वस्तु बनेको थियो। योनामा निनब्बे परमेश्वरको कृपाको वस्तु बनेको थियो। हेर्नुहोस् त, योनाद्वारा चाहिँ निनब्बे चाहिँ कृपाको वस्तु बनेको थियो। म दया गर्छु निनब्बेलाई पनि, त्यहाँ देब्रे हात मात्रै चलाउन सक्ने 1,20,000 मान्छे हो कि देब्रे र दाहिने हातै चिन्न नसक्ने भन्ने शब्द छ नि त्यहाँ, होइन? भनेपछि तिनीहरूप्रति मेरो माया छ भनेर त्यहाँ चाहिँ कृपाको वस्तु बनाउनुहुन्छ योनाद्वारा चाहिँ निनब्बेलाई। फेरि नहुमद्वारा चाहिँ परमेश्वरले के गर्दै हुनुहुन्छ भन्दा क्रोधको वस्तु निनब्बे चाहिँ क्रोधको वस्तु। अब अहिले क्रोध प्रकट गरियो, निनब्बेलाई उजाड छोडिनेछ र परमेश्वरले इजरायलको गौरवलाई बिस्तारै पुनर्स्थापना गर्नुहुनेछ, पुनर्स्थापना गर्नुहुन्छ। इजरायल कति महान छ होइन, परमेश्वरले चुनेको जाति भनेर चाहिँ यसलाई फेरि पुनर्स्थापना गर्नुहुन्छ। र अन्तिम अध्याय 3 चाहिँ परमेश्वरको क्रोधको कारण अर्थात् पक्षको बारेमा छ। निनब्बेलाई नाश गरेकोमा के परमेश्वरले गल्ती गर्नुभयो त भन्ने प्रश्न छ। अर्थात् के ठिक गर्नुभयो त? ठिक गर्नुभयो, गल्ती गर्नु भएन, ठिक गर्नुभयो भनी नहुमले जवाफ पनि दिएका छन्। ठिक गर्नुभयो परमेश्वर, तपाईँ ठिक गर्नुहुन्छ भनेर धेरै ठाउँ लेखेको छ। तपाईँले हेर्नुभयो भने पदहरूमा त्यसको भक्तिहीनता, झुट, हत्या र रक्तपातको कारण यसो भएको हो। अरू राज्यहरूका निम्ति असुरले जे गर्यो त्यसलाई पनि त्यही नै गरिनेछ। जे रोप्यो त्यही फल्नेछ है। जे गर्यो अरू राज्यहरूको निम्ति अब त्यसलाई पनि त्यही गरिनेछ। परमेश्वरको बदला ठिक थियो। निनब्बे जसरी अरू मिश्र अनि अम्मोन हैन अरू देशहरू जस्तो थियो त्यस्तै यो पनि असल थिएन। निनब्बे पनि अरू अन्य जाति राष्ट्रभन्दा असल राष्ट्र होइन, यो पनि त्यस्तै हो जसलाई परमेश्वरले 663 बिसीमा विनाश गर्नुभएको थियो। 663मा विनाश गरिसक्नु भएको थियो। एदोम जस्तै गरी निनब्बेको पनि विनाश गरियो। एदोमको नाश गरेको कुरा हामीले हेरेका थियौँ नि ओबदियामा, होइन? कसरी विनाश गरियो, आफ्नै दाजुभाइहरूलाई उनीहरूले सहायता नगरेको कारणले भने जस्तै गरी निनब्बेको पनि नाश गरियो। परमेश्वरको तरिका र परमेश्वरको समयमा पवित्र परमेश्वरले निनब्बेलाई बदला लिनुहुन्छ भनी नहुमले घोषणा गरेको हामी पाउँछौँ। मुख्य कुरा यही हो, परमेश्वरले आफ्नो समयमा निनब्बेलाई के गर्नुभयो त? बदला लिनुभयो र न्याय गर्नुभयो। हामीले बुझ्नुपर्ने कुरा यहाँबाट के त व्यवहारिक कुरा भने हामीले बदलालाई चाहिँ परमेश्वरकै हातमा छोडिदिउँ। कहिले पनि बदला नलिउँ, बदला लिने काम मेरो हो भन्नुहुन्छ परमेश्वरले, होइन? कुनै कुरामा कहिलेकाहीँ मान्छेले बोलेको कुरामा बोलेरै बदला लिन चाहन्छ, होइन? हानेको कुरामा हानेरै बदला लिन चाहन्छ, मानेको कुरामा मानेरै बदला लिन चाहन्छ। मानेको भनेको मैले तपाईँलाई आदर गरेँ, तपाईँले मलाई फर्काने यस्तो भने जस्तो टाइपले, होइन? भन्दा पनि बदला लिने कुरा परमेश्वरमा राखिदिए, होइन? बदलालाई परमेश्वरकै हातमा छोडिदिउँ भन्ने, उहाँले दुष्टहरूलाई दण्ड दिनुहुन्छ भन्ने कुरामा हामी पक्का हुन सक्छौँ। पक्का हुन। सहेको काहीँ छ, सहेको काहीँ छैन, सह्यो कि रह्यो, होइन? सह्यो, सहनु जस्तो राम्रो कुरा। यदि सहन सकिँदैन भने, एउटा पास्टरले सहन सक्दैन भने त्यो पास्टर हुन सक्दैन, हुनै सक्दैन। कति सहनु पर्छ पर्छ। एउटा अगुवाले सहन सक्दैन भने त्यो अगुवै हुन सक्दैन, भगुवा हो, भगुवा मात्रै हुन सक्छ है। एउटा विश्वासीले त्यसरी नै सहन सुरु गर्छ। त्यसकारण हामी चाहिँ सहन सक्छौँ। उहाँले दुष्टहरूलाई दण्ड दिनुहुन्छ भन्ने कुरामा हामी पक्का हुन सक्छौँ। पहिलो पत्रुस 3:9, रोमी 12:19, रोमी 12:19। यसरी हामी नहुमलाई पनि सिद्ध्याउँदछौँ र यसका केही पदहरूलाई हामी हेर्नेछौँ, मुख्य पदहरूलाई। मुख्य पदहरू चाहिँ 2 अध्यायको 7 पद, ए सरी 2:7 मैले मिकाबाटै भनेछु ल, 1:5-7 पद, 1:5-7 पद, 2 अध्यायको 2 पद, 3 अध्यायको 7 पद, 1 अध्यायको 15 पद पनि। 15 पदलाई एकचोटि पढौँ त हामी, त्यसमा के रहेछ?
1:15।
हजुर।
हेर, ती पहाडहरूमाथि शुभ सुसमाचार ल्याउनेका पाउहरू जसले शान्तिको प्रचार गर्दछन्। हे यहूदा, आफ्ना चाडहरू मनाऊ, आफ्ना भाकलहरू पुरा गर, किनभने त्यो दुष्ट तिमीबाट भएर फेरि कहिले जाने छैन। त्यो त बिल्कुलै नष्ट भएको छ।
त्यो बिल्कुलै नष्ट भएको छ। निनब्बे बिल्कुलै नष्ट भएको छ। तिमी चाड मनाऊ, त्यसपछि शान्तिको सुसमाचार। यो पद सायद रोमीको पुस्तकसँग मिल्छ, अनि यही पद यसैयातिर मिल्छ, होइन? यसैमा पनि छ, होइन? शान्तिको सुसमाचार प्रचार गर्ने पाउ कति सुन्दर भने यस्तै गरी मिल्न सक्छ। हुन्छ, अब हामी हबकुकतर्फ जाउँ। हबकुकको अर्थ चाहिँ अँगालो हाल्ने भन्ने हुन्छ, अँगालो हाल्ने है। हबकुक पनि यहुदालाई अगमवक्ता हुन्। यहुदा, दक्षिण यहुदाको निम्ति अगमवक्ता हुन्।
र मुख्य बुझ्नुपर्ने कुरा चाहिँ के हो भने जसरी इजरायल अस्सुरको हातमा पर्नुभन्दा अगाडि इजरायललाई कसले लग्यो? अस्सुरले। यो कहिले बिर्सिनु हुँदैन। अस्सुर भनेको कुन हो? अहिले भर्खरै भनेको निनब्बे, त्यसको राजधानी। अनि जसरी इजरायललाई अस्सुरले लानुभन्दा अगाडि, इजरायल अस्सुरको हातमा पर्नुभन्दा अगाडिको अन्तिम अगमवक्ता होशे थिए, त्यसै गरी यहुदा बेबिलोनको हातमा पर्नुभन्दा अगाडिको अन्तिम अगमवक्ता चाहिँ हबक्कुक थिए। यो चाहिँ यसरी मिल्छ है। होशे चाहिँ को थिए? अन्तिम अगमवक्ता, इजरायल अस्सुरको हातमा पर्नुभन्दा अगाडिको अन्तिम अगमवक्ता भने जस्तै हबक्कुक चाहिँ यहुदा बेबिलोनको हातमा पर्नुभन्दाको अन्तिम अगमवक्ता हामी देख्न सक्दछौँ। अब हबक्कुक चाहिँ एक हिसाबले यर्मियासँग नजिक थिए, यर्मियाको समकालीन भन्न पनि हामी सक्छौँ। अँगालो हाल्ने हबक्कुकको अर्थ। यसका हामी तीनवटा अध्यायहरू देख्न सक्छौँ। तीनवटा अध्यायलाई हामी तिनै भागमा विभाजन गरौँ, तिनै भागमा विभाजन गरेर हेर्न सक्छौँ। पहिलो 1 अध्यायदेखि 2 अध्यायको 3 पदसम्म, 1 अध्यायदेखि 2 को 3 सम्म यहाँ चाहिँ परमेश्वरको भलाइ र न्यायलाई प्रश्न गरिएको देख्न सक्छौँ। परमेश्वरको भलाइ र न्यायलाई प्रश्न गरियो, उहाँको भलाइ र न्यायलाई प्रश्न गरियो। अझै दुष्टताले दुष्टलाई किन दण्ड दिने भन्ने प्रश्न गरिएको छ विशेष गरी त्यहाँ। अझै दुष्टताले दुष्टलाई, दुष्टले दुष्टलाई होइन, के अरे दुष्टताले दुष्टलाई किन दण्ड दिने भन्ने खालको प्रश्न यहाँ गरिएको छ। यसलाई पछि हामी अलिकति व्याख्या यसको टिप्पणी गर्दा हेर्नेछौँ। त्यसपछि दोस्रो भाग चाहिँ 2 अध्यायको 4 पददेखि 20 पदसम्म, 2 अध्यायको 4 देखि 20 पद परमेश्वरको न्यायको प्रदर्शन हुन्छ यहाँ चाहिँ। अब परमेश्वरको न्यायको प्रदर्शन, तिनीहरूका आफ्नै दुष्टताका निम्ति बेबिलोनीहरूलाई दण्ड दिइनेछ भनेर यहाँनिर भनिएको छ। परमेश्वरको न्यायको प्रदर्शन, तिनीहरूका आफ्नै दुष्टताका निम्ति बेबिलोनीहरूलाई दण्ड दिइनेछ, 4 देखि 20 पदमा। अब 3 अध्यायमा चाहिँ, त्यो पुरै 3 अध्यायमा चाहिँ परमेश्वरको न्यायमा भर र प्रशंसा गर्नु, परमेश्वरको न्यायमा भर र प्रशंसा गर्नु। आफूले गरेको कुरा परमेश्वरलाई थाहा छ, उहाँले न्याय गर्नुहुन्छ र बचाउनुहुन्छ। आफू परमेश्वरले के गर्दै हुनुहुन्छ, उहाँले जे गर्नुभएको छ उहाँलाई थाहा छैन, थाहा छैन त उहाँले अन्धाधुन्दा त्यति गरिदिनु भएको त होइन नि। त्यसैले आफूले गरेको कुरा परमेश्वरलाई थाहा छ, उहाँले न्याय गर्नुहुन्छ र बचाउनु पनि हुन्छ भन्ने कुरा चाहिँ 3 अध्यायमा हामी देख्न सक्दछौँ। धर्मी मानिस परमेश्वरमा राखिएको आफ्नो विश्वासद्वारा जिउँछ भनेर हबक्कुकको पुस्तकमा हाइलाइट गरिएको कुरा हो। सबभन्दा धर्मीजन के द्वारा जिउँछ? विश्वासद्वारा। धर्मीजन विश्वासद्वारा जिउँछ। यो पद निकै ठाउँमा पहिलो भागको तेस्रोको चाहिँ 3 अध्याय पुरै 1 अन्तिमसम्म। जस्तो रोमी 1:14, गलाती 3:11, हिब्रू 10:38, यी पदहरू चाहिँ धर्मी जन विश्वासद्वारा जिउँछ। उत्पत्ति 15:6 पद पनि हामी ल्याउन सक्छौँ होइन। यो चाहिँ हबक्कुकमा हाइलाइट भएको कुरा हो, धर्मी जन विश्वासद्वारा जिउँछ। करिब 605 बिसीतिर बेबिलोनले यहुदाकाहरूलाई पहिलो निर्वासनमा लानुभन्दा पहिलेका यहुदाका अन्तिम साना अगमवक्ता हबक्कुक थिए है। अघि भनिहाल्यौँ, बेबिलोनलाई 605मा पहिलो आक्रमण गर्छ, त्यसपछि दोस्रो आक्रमण 597 बिसीमा गर्छ।
अन्तिम आक्रमण 586 गर्छ। तीनचोटि आक्रमण गरेर लग्यो भनेको छ नि, अनि तिनैचोटि गएर फर्क्यो भनेको थियो नि, फर्काइको चरण। त्यसरी पहिलो 605 बिसीमा बेबिलोनले यहुदालाई पहिलो पटक निर्वासनमा लानुभन्दा ठ्याक्कै त्यही अगाडि बाँचेका अगमवक्ता चाहिँ हबक्कुक थिए। परमेश्वरले के गर्नुभयो र के गर्नु भएन भन्ने सम्बन्धमा उनले गम्भीर प्रश्नहरू उठाएका थिए, आफैले उठाएका थिए हबक्कुकले। हबक्कुक अगमवक्ता भन्दा पनि अझ ईश्वर शास्त्री र दार्शनिक थिए है। हबक्कुक चाहिँ ईश्वर शास्त्री भनेको थियोलोजियन, ईश्वर शास्त्री र दार्शनिक थिए अगमवक्ता भन्दा पनि। त्यसकारण उनले प्रश्नहरू गरेका छन्, प्रश्नहरू गरेका छन्। अब एक अध्यायमा अघि हामीले भने जस्तै परमेश्वरको भलाइ र न्यायलाई प्रश्न गरिएको छ, उनले प्रश्न गरेका छन्। हबक्कुकले परमेश्वरसँग छोटो कुराकानी गरी आफ्नो प्रिय भूमि र मानिसहरूमाथि बेबिलोनद्वारा ल्याइने विनाशलाई उनले देख्दा केही महत्त्वपूर्ण प्रश्नहरू उठाएका छन्। पहिलो प्रश्न यस्तो छ। पहिलो, यहुदाका प्रत्यक्ष पापहरूलाई न्याय गर्न किन परमेश्वरले काम गर्नु भएन भनी हबक्कुक जान्न चाहन्थे। पहिलो चाहिँ यहुदाका प्रत्यक्ष पापहरूलाई न्याय गर्न किन परमेश्वरले काम गर्नु भएन भनी जान्न चाहन्थे। परमेश्वरले जवाफ दिनुभयो। यसको उत्तर चाहिँ परमेश्वरले जवाफ दिनुभयो कि उहाँले केही गरिरहनु भएको छ, परमेश्वरले केही त गरिरहनु भएको छ। यहुदाको पापको न्याय गर्न उहाँले दुष्ट कल्दी बेबिलोनीहरूलाई उठाउँदै हुनुहुन्थ्यो, उठाउँदै हुनुहुन्छ। यो उत्तर हो, उठाउँदै हुनुहुन्छ। पहिले परमेश्वरले कनानीहरूका विरुद्धमा न्याय गर्नका लागि आफ्नो हतियारको रूपमा इजरायललाई प्रयोग गर्नुभएको थियो। व्यवस्थाको पुस्तकमा हामी हेऱ्यौँ भने 9 अध्यायको 4 देखि 6 पदमा है, पहिले चाहिँ परमेश्वरले कनानीहरूको विरुद्धमा न्याय गर्नलाई आफ्नो हतियारको रूपमा इजरायललाई प्रयोग गर्नुभएको थियो। अनि यो कुरा व्यवस्थाको पुस्तक 9 को 4 देखि 6 हेरिसकेपछि हबक्कुक छक्क परेका छन्। हबक्कुक छक्क परे र विश्वास नै गर्न सकेनन् कि परमेश्वरले आफ्नै मानिसहरूलाई न्याय गर्नका लागि यहुदाभन्दा पनि अझ दुष्ट मानिसहरूलाई प्रयोग गर्नुहुन्छ भनेपछि उनी फेरि छक्क परेका छन्। आफ्नै मानिसलाई न्याय गर्नको लागि योभन्दा पनि दुष्टलाई चाहिँ किन प्रयोग गरे त, योभन्दा राम्रोलाई प्रयोग गरे हुन्थ्यो नि भन्ने फेरि उनको छ, अनि छक्कै परेका छन् यसमा। तर हबक्कुकले बिर्से कि सापेक्षिक वा तुलनात्मक धार्मिकता बाइबलीय धारणा होइन। उनले चाहिँ आफ्नै तरिकाले त्यहाँनिर तुलना गर्दैछ, योभन्दा त्यो, त्योभन्दा यो, होइन, यो भन्नुभन्दा पनि त्यसरी तुलना गरिरहन आवश्यक छैन। यो बाइबलीय धारणा होइन, किनकि परमेश्वरले राज्यहरू र मानिसहरूको धार्मिकता एक अर्कासँग होइन, तर उहाँ आफैसँग नाप्नुहुन्छ। हरेक मानिसको, हरेक राज्यको चाहिँ भनौँ न, परमेश्वरले चाहिँ के गर्नुहुन्छ त, आफूसँग नाप्नुहुन्छ। त्यो धार्मिकता चाहिँ एक अर्कासँग नाप्नुहुन्न, तुलना गर्नुहुन्न। मान्छेले मात्रै एक अर्कासँग। कहिलेकाहीँ हामी भन्छौँ नि, म त 5 अध्याय बाइबल पढ्छु, तिमी त के 2 अध्याय नि पढ्छौ के हो, होइन? यस्तो यो यस्तो खालको हाम्रो जस्तो तरिका होइन उहाँको चाहिँ। के थाहा त्यो 2 अध्याय होइन 2 पद मात्रै पढ्नेको राम्रो छ कि 5 अध्याय भन्दा। त्यसो भने हाम्रो चाहिँ यस्तो खालको विचार हुन्छ। हबक्कुकको पनि यस्तै यस्तै विचार हो खास भन्ने भयो। तर परमेश्वरले चाहिँ आफ्नो जो के अरे अहिले भनेको कुरा एकदम महत्त्वपूर्ण थियो, मानिसहरूको राज्यहरू र मानिसहरूको धार्मिकता एक अर्कासँग होइन, तर उहाँ आफूसँग नाप्नुहुन्छ क्या। आफूसँग नाप्दाखेरि चाहिँ कस्तो देखिन्छ त, उहाँ कति पवित्र हुनुहुन्छ त, त्यसरी नाप्नुहुन्छ, मापन गर्नुहुन्छ। तब आफ्नो जवाफ पाउनका लागि उनी परमेश्वरमा पर्खेर बसे। म यसलाई गर्नेछु भनी परमेश्वरले भन्नुभयो। म यसलाई यसरी, यो चाहिँ पहिलो अध्यायको कुरा हो, पहिलो भागको कुरा हो। दोस्रो भाग, त्यही भएर यहाँ भन्दै गर्दा एउटा सम्झेँ मैले, परमेश्वरले त त्यहाँ धेरै धेरै दिनेहरू पनि थिए नि त, तर विधवाको भेटीलाई नै येशू ख्रीष्टले किन धेरै चढाइ भन्नुभयो? उसले भएभरको जम्मै हालिदिए, तर अरूले त धेरैबाट थोरै, त्यो पनि कन्जुस्याइँ गरी गरी ल्याएर दिए। यो त त्यो चाहिँ मेरो हो, अझै उनीहरू त त्यहाँ हालेकोमा पनि हेर्ने मेरो चाहिँ यहाँ धेरै हो छ भन्ने जस्तो गरी अलिक मेरो चाहिँ नाम आइदियोस् अथवा अलिक त्यस्तो हुन्छ नि। तर उहाँ विधवाले आफ्नो सबै कुरा ल्याएर सर्लक्क हालिदिए। येशू ख्रीष्टलाई त्यही मन पऱ्यो, उहाँले भन्नुभयो यसले धेरै हाल्यो हो, उसको सबै जीविकै हालिदिए।
कारण परमेश्वरको नाप्ने चाहिँ त्यस्तो खालको हुन्छ। अब यो दोस्रो भागमा हामी छौँ, परमेश्वरको न्यायको प्रदर्शन। हबक्कुकलाई सान्त्वना दिने जस्तै गरी बेबिलोनमाथि पनि न्याय ल्याउने कुरा परमेश्वरले प्रकट गर्नुभयो। अब यहाँ चाहिँ दोस्रो भागमा चाहिँ परमेश्वरले फेरि हबक्कुकलाई पनि के गर्दै हुनुहुन्छ त? त्यहाँनिर सान्त्वना दिँदै हुनुहुन्छ। हे हबक्कुक, तिमी धेरै विचार नगर, तिमी निकै दार्शनिक बन्न खोज्दैछौ, होइन? तिमी धेरै ईश्वर शास्त्री छौ, तर तै पनि मसम्म आइपुग्न सक्दैनौ तिमी, मतलब मेरो तुलनामा दाँजोमा आइपुग्न सक्दैनौ। अब तिमीलाई सान्त्वना छ कि बेबिलोनमाथि पनि न्याय ल्याउने कुरा परमेश्वरले त्यहाँ प्रकट गर्नुहुन्छ। चिन्ता फिक्री नगर्न। हो, इजरायल के अरे यहुदाभन्दा बेबिलोन दुष्ट छ, तर म त्यसैको हातमा सुम्पिँदैछु। तर फेरि याद गर, त्यो दुष्टलाई पनि छोड्छु र म छोड्दिनँ क्या, त्यसलाई पनि ठिक पार्छु, होइन? यसरी भन्दै हुनुहुन्छ। घमण्ड, लोभ र हिंसाको निम्ति बेबिलोनको विरुद्धमा चारवटा धिक्कारहरू घोषणा गरिएका थिए। चारवटा धिक्कारहरू घोषणा गरिएका थिए। पहिलो धिक्कारमा अरूहरूको खर्चमा सम्पत्ति आर्जन गर्नेहरू भन्ने छ। अर्को चाहिँ रक्तपातद्वारा जित्नेहरू भन्ने छ। अर्को चाहिँ यो सबै तपाईँले पढ्नुभयो भने त्यहीँ पाउनुहुन्छ है पुस्तकमा नै। अरू राज्यहरूलाई भ्रष्ट बनाउनेहरू भनिएको छ। अनि अर्को अन्तिम धिक्कार चाहिँ तेरो मरेका मूर्तिहरू जीवित परमेश्वरको सामुन्ने व्यर्थ छन्, धिक्कार बेबिलोन भनिएको हामी पाउन सक्छौँ। यसरी चारवटा धिक्कारहरू त्यहाँ चाहिँ बेबिलोनको विरुद्धमा घोषणा गरिएका थिए। परमेश्वरले यो चाहिँ तपाईँले 2 अध्यायको 4 देखि 20 मा पाउनुहुन्छ। परमेश्वरले आफूलाई जे प्रकट गरिदिनु भएको छ त्यसको आधारमा धर्मी मानिसका रूपमा आफूले परमेश्वरमा राखेको विश्वासमा हबक्कुक भर पर्नु परेको थियो। त्यसै कारण धर्मीजन विश्वासैद्वारा जिउनु पर्ने रहेछ भन्ने कुरामा उनी आइपुग्छन् यहाँनिर। अन्तिम खण्ड चाहिँ परमेश्वरमा भरोसा राख्न र उहाँको प्रशंसा गर्ने कुरा हामी पाउँछौँ 3 अध्यायमा। कृपा साथ यहुदाको न्याय गर्ने र मानिसहरूका बीचमा उहाँको कामलाई जागृति पार्न यहुदाको न्यायको निम्ति हबक्कुकले परमेश्वरसँग अब प्रार्थना गरे। अब प्रार्थना गरे। अब यहाँ आएपछि उनले परमेश्वरमै भरोसा गर्नुपर्ने रहेछ, धेरै कुराहरू विचार नगरौँ भनेर अनि परमेश्वरमा पुरा भरोसा गरे अनि प्रार्थना गर्न थाले। उनले प्रार्थना गर्न थाले, प्रशंसा पनि चढाएका छन्। त्यसपछि पुरै प्रार्थना गरेको हामी यहाँ पाउन सक्दछौँ 3 अध्यायमा चाहिँ। मुक्ति परमप्रभुबाटको हो र परमेश्वरले जे हुने अनुमति दिनुभए तापनि वा आफ्नो इच्छा पुरा गर्नका लागि परमेश्वरले जसरी छान्नु भए तापनि परमेश्वरको प्रशंसा हुनुपर्छ भनी उनले महसुस गरे र परमेश्वरमा प्रार्थना चढाए। उनले भन्छन् 3 अध्यायको 16-17 तिर, म चाहिँ परमप्रभुमै आनन्द गरिरहनेछु, जेसुकै होस् बरु। यति भरोसा, यति ढुक्क भएको उनी अब प्रश्न पनि छैन, होइन, केही पनि छैन, उत्तर पाइसके परमेश्वरबाट। त्यसपछि उनले म परमप्रभुमा भरोसा गर्छु, म परमप्रभुमा आनन्दित हुन्छु, अनि प्रभु जेसुकै होस्, गोठमा भेडा बाख्रा हुन् कि नहुन्, होइन, दाखको बोटमा फल फलोस् कि नफलोस्, खेतबारीले अन्न दियोस् कि नदियोस्, मैले निश्चय गरेको छु रमाउन यीशुमा। हामी 504 नम्बरको भजन गाउँछौँ, यहीबाट निकालेको होइन, यही खण्डबाट निकालेको हामी पाउँछौँ। परमेश्वरको न्यायको सम्बन्धमा भएको आफ्नो प्रश्न, परमेश्वरको न्यायको अर्को सोधाइलाई हबक्कुकले यही कुरा प्रमाणित गर्न उल्लेख गरेका छन् कि यहुदालाई न्याय गरी ठिक कार्य गर्नुभएकोमा परमेश्वरलाई भरोसा गर्न सकिन्छ र उहाँ जो हुनुहुन्छ त्यसको कारण पनि उहाँलाई प्रशंसा गरि नै पर्छ। उहाँ जो हुनुहुन्छ त्यसको लागि पनि उहाँलाई प्रशंसा गरि नै पर्छ। व्यवहारिक सन्देश, व्यवहारिक पक्ष के हो त भन्दा परमेश्वरले गर्नुभएका कामहरूलाई जब हामी बुझ्दैनौँ, परमेश्वरले गर्नुभएका कामहरूलाई जब हामी बुझ्दैनौँ तब हामी त्यसलाई मन पराउँदैनौँ। उहाँको कामलाई बुझ्दैनौँ भने हामी मन पराउँदैनौँ कि होइन, तब हामी त्यसलाई मन पराउँदैनौँ, त्यसमा सहमत हुँदैनौँ। तर परमेश्वरप्रति विश्वासीको ठिक प्रत्युत्तर चाहिँ बिना हिचकिचाहट उहाँमा भरोसा राख्नु र उहाँको प्रशंसा गर्नु हो। तर परमेश्वरप्रति विश्वासीको ठिक प्रत्युत्तर चाहिँ बिना हिचकिचाहट अर्थात् बिना गनगन पनि भन्न सक्छौँ, बिना हिचकिचाहट अर्थात् बिना गनगन उहाँमा भरोसा राख्नु र उहाँको प्रशंसा गर्नु हो, प्रशंसा गर्नु हो। यसका केही महत्त्वपूर्ण पदहरू हबक्कुक 1:12-13, हबक्कुक 1:12-13, 2:4 अघि नै भनिहाल्यौँ, यो मुख्य रूपमा छ र यसका सहायक पदहरू पनि हामीले भनिहाल्यौँ। 2:4 सँग मिल्ने रोमी 1:14, उत्पत्ति 15:6, गलाती 3:11, हिब्रू 10:38। धर्मीजन विश्वासद्वारा जिउँछ भनेर भनेका थिए। त्यसपछि 2:14, 20, 2:14, 20, 3:17-19, 3:17-19। अहिले जति पनि हामीले मुख्य पदहरू दिएका छौँ तपाईँले यसलाई हेर्नु भएको छ, चिनो लाउनु भएको छ भनेर म चाहिँ विश्वास गर्छु, गरेको छु। तपाईँले घरमा गएर अनि यो धेरै राम्रो पदहरू र यो यी पहिलादेखि दिएका पदहरू मध्येबाटै तपाईँले लेख्नुपर्ने पनि हुन्छ, कमसेकम 10 देखि 15वटा पदहरू इक्जाममा पनि जुन पुस्तकबाट लेख्नुभयो भने हुन्छ तपाईँले, तर यही पदहरूमध्येको पनि मुख्य पदबाट तपाईँले लेख्नुपर्ने हुन्छ है। 10-15वटा पदहरू त्यसको पनि तपाईँले मार्क्स पाउनुहुन्छ, त्यो बोनस होइन। अब हामी सपन्यालाई हेरेर ब्रेक गर्नेछौँ, हुन्छ? सपन्यातर्फ जाउँ। त्यसपछि फर्काइका चरणका पुस्तकहरू मात्रै हामीसँग रहनेछन्, तीनवटा, हाग्गै, जकरिया र मलाकी। सपन्याको अर्थ परमप्रभुमा लुकेको भन्ने हुन्छ, परमप्रभुमा लुकेको। यसका तीनवटा अध्यायहरू छन्, दुई मुख्य विभाजन छ। यसका तीनवटा मुख्य तीन अध्याय छन् र दुई भागमा विभाजन छ। एक अध्यायदेखि 3:8 सम्म पहिलो भाग, 1 देखि 3:8 सम्म, 1 देखि 3:8 सम्म न्यायको कुरा गरिएको छ। न्याय, खालि न्याय आइरहेको छ है। सबै राज्यहरूमाथि र यहुदाको निम्ति परमप्रभुको दिन, सारा संसारको निम्ति परमप्रभुको बोलावट, पश्चातापको निम्ति बोलावट भनेर यहाँ छ। र यो चाहिँ न्यायको लागि कुरा गरिएको छ 1 देखि 3 अध्यायको 8 सम्म। र दोस्रो चाहिँ आशिषहरू, 3 अध्यायको 9 देखि 20 पदसम्म, 3 अध्यायको 9 पददेखि 20 पदसम्म चाहिँ आशिषहरू, जुन चाहिँ न्यायको निम्ति उद्देश्य पापहरूबाट शुद्ध पार्नु, आशिष दिनु। परमप्रभुले अब न्याय हटाइदिनुहुन्छ र आशिष दिनुहुन्छ। परमप्रभुको क्रोधको दिनमा सुरक्षा, यो विशेष गरी सपन्याको पुस्तकमा चाहिँ परमप्रभुको क्रोधको दिनमा सुरक्षा। र अर्को बुझ्नुपर्ने कुरा चाहिँ दुईवटा पुस्तकले परमप्रभुको दिन, आउने दिनको बारेमा कुरा गर्छन्। कुन कुन त? योएल, हामीले अस्ति पनि भन्यौँ होला, योएल र सपन्याले चाहिँ परमप्रभुको दिन एकदम खतरापूर्ण दिन आउँदैछ, क्रोधको दिन आउँदैछ भनेर बताउँदछ। र त्यसमा पनि परमेश्वरले आफ्नाहरूलाई सुरक्षा गर्नुहुन्छ। बेबिलोनमा भएको पहिलो निर्वासनभन्दा करिब 20 वर्ष पहिले सपन्याले यहुदालाई अगमबानी गरेका थिए। सपन्याले पनि कसलाई अगमबानी गरेका थिए? यहुदालाई नै अगमबानी गरेका थिए। भनेपछि यो हकमा नहुम के अरे अहिले हामीले भर्खरै हेरेका हबकुकभन्दा 20 वर्ष अगाडिका हुन् भन्न सक्छौँ हामी उनलाई। 20 वर्ष अगाडिका हुन् भन्न पनि हामी सक्छौँ सपन्यालाई। जे होस्, समयको कुरा आफ्नो ठाउँमा छ। हामीले बुझ्नुपर्ने कुरा चाहिँ सपन्याले यहुदालाई अगमबानी गरेका थिए। 200 वर्ष पहिलेका योएल झैँ सपन्याको मुख्य विषयवस्तु आउन लागेको परमप्रभुको दिनको बारेमा थियो। आउन लागेको परमप्रभुको दिनको बारेमा थियो योएलको जस्तै, जुन बेला पापको कारण परमेश्वरले हिसाबको छिनोफानो गर्नुहुनेछ। तर सपन्याले जोड दिएका छन् कि परमेश्वरको न्याय पापहरूलाई दण्ड दिने मात्र होइन, तर परमेश्वरमा फर्की पश्चाताप गर्नेहरूका लागि उद्धारीय उद्देश्यको निम्ति पनि हो। जसले परमप्रभुको दिनमा चाहिँ पश्चाताप गरी परमेश्वरतर्फ फर्कन्छ भने उसले उद्धार पाउनेछ भन्ने पनि सपन्याको जोड छ। सपनाको जोड होइन, सपन्याको जोड छ। अब पहिलो भाग छ न्याय छ, हामीले यसलाई हेरौँ। न्याय, परमेश्वरको न्याय विश्वव्यापी हो, विश्वव्यापी हो र कुनै पनि व्यक्ति वा राज्य यसबाट उम्कन सक्दैन। उहाँले एउटा खालि त्यही यहुदालाई, त्यही इजरायललाई, त्यही बेबिलोनलाई, त्यही असुरलाई, त्यही मिश्रलाई, त्यही वरिपरिलाई मात्र होइन, उहाँको न्याय विश्वव्यापी हो, कसैलाई पनि बाँकी राख्नु छैन, कोही पनि उम्किने छैन। मलाई हिब्रू 9:27 पद होइन, त्यही भएर मनपर्छ। के छ त्यहाँ भने, के छ होला हिब्रू 9:27? हजुर, मानिसको लागि एकपटक मर्नुपर्ने कुरा, न्यायको कुरा चाहिँ निश्चित छ। यो चाहिँ ठ्याक्कै अहिले आएको पद हो, अहिले यो यहाँ थिएन। त्यसो भएको भएर चाहिँ विश्वव्यापी हो उहाँको न्याय चाहिँ, र कुनै पनि व्यक्ति वा राज्य यसबाट उम्कन सक्दैन भनी सर्वप्रथम सपन्याले जोड दिएका थिए। परमप्रभुलाई नखोज्नेहरू र उहाँलाई नपछ्याउनका लागि पापबाट नफर्कनेहरूका निम्ति परमेश्वरको न्याय चाहिँ विनाशकारी हुन्छ, अर्थात् तिनीहरूले जे पाउनु पर्ने हो सो नै तिनीहरूले पाउँछन्, जे पाउनु पर्ने हो त्यो नै तिनीहरूले पाउँछन्, नपाउने कुरा पाउने होइन। अब जे नपाउनु पर्ने हो त्यो पाउनु चाहिँ के हो? अनुग्रह हो, दया हो, कृपा हो। तर फेरि जे पाउनु पर्ने थियो, उनीहरूले जे रोपेका थिए त्यही पाउनु चाहिँ के हो? न्याय हो। त्यो पनि खतरा छ है। र परमेश्वरले त्यही नै दिनुहुन्छ। यहुदाको निम्ति परमप्रभुको दिनको नजिक समयको परिपूर्ति बेबिलोनी कब्जा थियो। परमप्रभुको महान दिनको धेरै पछि समयको परिपूर्ति ख्रीष्टको दोस्रो आगमनभन्दा पहिलेको 7 वर्षको महासङ्कट अवधि हुनेछ, जुन बेला परमेश्वरले पापको विरुद्धको न्यायमा आफ्नो क्रोध खन्याउनु हुनेछ। प्रकाशको पुस्तकमा हामी यही देख्छौँ, 5 अध्यायदेखि 19 अध्यायसम्म, होइन? अनि क्रोध खन्याउनु हुनेछ, यसलाई भन्छ महासङ्कट। पापबाट परमेश्वरमा फर्कनेहरूका निम्ति न्याय चाहिँ उद्धारीय हुनेछ र तिनीहरू परमेश्वरसँगको ठिक सम्बन्धमा भएका हुनाले परमेश्वरको क्रोधबाट सुरक्षित रहनेछन्। उत्तर, दक्षिण, पूर्व र पश्चिमका यहुदाका छिमेकीहरू तिनीहरूका आफ्नै दुष्टताका निम्ति जाँचिनेछन्। परमेश्वरको विरुद्धमा विद्रोह गरेको कारण यहुदाको न्याय हुनेछ। पश्चाताप गर्नका लागि यहुदाको निम्ति भएको सपन्याको बिन्ती न्यायलाई हटाउनका लागि होइन, तर न्यायबाट त्यो सुरक्षित र शुद्ध होस् भन्नका लागि थियो। भनेपछि यसरी परमेश्वरको न्यायको बारेमा 1 देखि 3 अध्यायको 8 पदसम्म छ। अब आशिषहरूलाई पनि अलिकति हेरिहालौँ अनि सिद्ध्याउँ। 3:9-20 आशिषहरू। पापहरूका निम्ति भएको परमेश्वरको न्याय यसैमा अन्त छैन। न्याय गरेर परमेश्वरले त्यतिकै छोडिदिनुहुन्न। हामीले यो कुरा अस्ति पनि भनिसकेका छौँ, होइन? न्याय गरियो, विध्वंस मचाइदियो अनि छोडिदियो। परमेश्वर यस्तो हुनुहुन्न, कहिले पनि, कहिले पनि त्यस्तो हुनुहुन्न। अनि खुच्चिङ पऱ्यो भनेर काखी मच्चाएर बसिरहनुहुन्न त्यति भएपछि, होइन? यसैमा अन्त छैन, तर यो अन्तमा पुर्याउने एउटा साधन हो, पश्चातापमा ल्याउन हो। यसरी उहाँले पापलाई क्षमा दिई फेरि पुनर्स्थापित गर्नुहुन्छ। कस्तो परमेश्वर! हामीले अस्ति पनि भनेका थियौँ, कुट्ने, त्यहाँबाट फेरि अघि नै मिठो क्याडबरी दिइहाल्ने, किटक्याट दिइहाल्ने भने जस्तै त्यो खालको। त्यत्तिकै रुवाएर छोडेर दिनभरि मुख सुकाएर राख्नुहुन्न उहाँले, हामीले जस्तै गरी। हामी मानिसहरूको सोच चाहिँ अलिक त्यस्तो खालको हुन्छ। परमेश्वरको न्याय चाहिँ धर्मी बदला वा शुद्धिकरण पश्चाताप गरेपछि पापहरूको क्षमा गरिसकेपछि जे होस् परमेश्वरमा एक व्यक्तिले कसरी प्रत्युत्तर दिन्छ त्यसमा भर पर्छ, कसरी प्रत्युत्तर दिन्छ त्यसमा भर पनि पर्छ। यसरी उहाँले 1000 वर्षीय राज्यमा हामीलाई फेरि पुनर्स्थापित गर्नुहुन्छ, जसले त्यो उद्धारीय योजनालाई स्वीकार गर्छन्। सिंहासन र सेतो सिंहासन र को न्यायमा यदि त्यतिखेर त्यतिसम्म मौकामा पनि उनीहरूले गर्दैन भने उनीहरू सेतो सिंहासनको न्यायमा पर्नेछन्।
त्यस पछाडि नयाँ स्वर्ग र नयाँ पृथ्वी हुनेछ। यो धेरै कुराहरू चाहिँ हामी सपन्याहको पुस्तकमा देख्न सक्दछौँ। आफ्ना पापहरूबाट पश्चाताप गर्न यहुदालाई उत्साह दिनका लागि परमप्रभुको दिनमा हुने परमेश्वरको न्यायको सम्बन्धमा सपन्याहले अगमबानी गरे। यसरी बेबिलोनद्वारा आउने विनाशमा परमेश्वरले यहुदालाई शुद्ध पार्न र सुरक्षित राख्न सक्नुभएको होस् भन्ने कुरा थियो। हामीले यसबाट के सिक्ने व्यवहारिक सन्देश भन्दा हाम्रा पापहरूका निम्ति परमेश्वरले हामीलाई केवल अनुशासन मात्र दिन चाहनुहुन्छ होइन। व्यवहारिक सन्देश है यो चाहिँ। हाम्रा पापहरूका निम्ति परमेश्वरले हामीहरूलाई केवल अनुशासन मात्र दिन चाहनुहुन्छ, अर्थात् अनुशासन मात्र गर्न चाहनुहुन्छ होइन, तर हामीलाई शुद्ध पनि पार्न चाहनुहुन्छ, अर्थात् हामीलाई शुद्ध पनि पार्नुहुन्छ। आफूले प्रेम गरेकाहरूलाई धार्मिकतामा तालिम दिनको लागि परमेश्वरले तिनीहरूलाई अनुशासन गर्नुहुन्छ। त्यस पछाडि उहाँले फेरि अद्भुत आशिषहरूसहित पुनर्स्थापना गर्नुहुन्छ। अद्भुत आशिषहरूसहित पुनर्स्थापना गर्नुहुन्छ। आशिष पनि गर्नु, अनुशासन, आशिष। सपन्याहको मुख्य पदहरूलाई पनि टिपौँ अनि मात्रै ब्रेक लिउँ है त। 1:18 पद, 2:3 पद, 2:3 पद, 10-11 पद, 2:10-11 पद, 3:5 9, 3:5 9 17 19 र 20 पद, 3:5 9 17 19 र 20 पद। यसरी हामीले सपन्याहलाई पनि सिद्ध्याएका छौँ। ल, अब हामी हाग्गै, जकरिया र मलाकी र अरू बाँकी कुराहरूलाई हामी दोस्रो कक्षामा हेर्नेछौँ। 10 मिनट ब्रेक लिएर हामी 20मा 11 बज्न 20 मिनट बाँकी हुँदा आउनेछौँ है त। हस्, छुटाउनु होला, फेरि ठ्याक्कै 10 मिनटभित्र आइसक्नु होला। ब्रेक लिन सक्नुहुन्छ।